सो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि म आज फ्राइडे नाइट चाहिँ अनि म फेरि आइसकेँ भ्लग लिएर। अनि त्यस कारणले गर्दा अब तपाईँहरूलाई थाहै छ मेरो चाहिँ अब पुरा फ्राइडे नाइटको चाहिँ ठमेलको भ्लग हुन्छ। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ अहिले ठमेलको लागि निस्किसकेँ है। अनि मैले यहाँबाट चाहिँ सरसँगै भ्लग खिच्दै जानुपर्ने हुन्छ। ठमेलको आज माहौल के कस्तो छ है। अनि अहिले चाहिँ ठ्याक्क रातिको चाहिँ 11:30 भयो है। अनि 11:30 बजी चाहिँ म सर्लक्कसँगले यहाँको चाहिँ माहौल चेक गर्नुको लागि चाहिँ म हिँडिसकेँ यहाँबाट। अब म माहौल चेक गर्छु अनि त्यसपछि सर्लक्कसँगले तपाईँहरूसँग के कस्तो माहौलहरू छ उतातिर तपाईँहरूलाई ठ्याक्क म देखाइहाल्छु है। अहिले चाहिँ म सरसँगले हिँडिसकेँ, एक्लै छु। अनि मैले चाहिँ यहाँ राइड लिएर जाने विचार गरिरहेको थिएँ। अनि राइड अलिक पाएन क्या, टाढो टाढोको राइडहरू मात्रै पाइरहेको छ क्या, त्यो भएको भएर। सो म चाहिँ अहिले ठ्याक्कसँगले माइतीघर मण्डला पुगेँ। अनि यो खम्बाको चाहिँ अलि बलेको रहेनछ क्या, नत्र अस्ति नै चाहिँ म आउँदा बलेको थियो। अनि म सर्लक्कसँगले अहिले चाहिँ माइतीघर मण्डला पुगिसकेँ। अनि यहाँबाट चाहिँ म ठ्याक्क नर्सिङ चोक हुँदै छिर्नुपर्ने हुन्छ, तर म धरहराबाट चाहिँ सर्लक्क उता छिर्छु। सो फाइनली अहिले चाहिँ म ठमेल छिर्नका लागि चाहिँ आइसकेँ। अनि यहाँनिर चाहिँ मापासे चेकिङ हुन्थ्यो, तर आज चाहिँ मापासे चेकिङ सकिसकेको छ। अनि यहाँबाट चाहिँ अब चहल पहलहरू लगभग लगभग सुरुवात हुन्छ। यहाँबाट चाहिँ लगभग लगभग चहल पहलहरू सुरुवात हुन्छ भनेको, तर खासै त्यस्तो छैन जस्तो छ क्या। अस्ति नै पनि पुरै सुक्खै थियो, आज पनि त्यस्तै छ जस्तो छ क्या। तर जाम चाहिँ ओभरै छ त, के हो यस्तो यो जाम चाहिँ ओभरै देखिन्छ यार गाडीको। तर यहाँ खै मान्छेहरू त क्राउड चाहिँ त्यति छैन जस्तो छ। मान्छेहरू चाहिँ अब के कस्तो छन्, सब पठाउहरू मात्रै छन् त यतातिर त। चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ। म यति साह्रो फ्राइडे नाइटमा चहल पहल चाहिँ खासै छैन जस्तो छ देखिन्छ हेर्दाखेरि। त्यही पनि हेर्दै जाउँ के छ। आमामा हस्सीहरू कडा कडा हिँडिरहेको थियो यार। चाहिँ हामी चाहिँ यता एलओडीतिर चाहिँ आज अलि पछि जाने, हामी चाहिँ मासतिर चाहिँ जानु पर्ला हो सिधै। म चाहिँ यहाँबाट चाहिँ अब माथि 10Xतिर पनि जान्छु। दाइ के छ, सन्चै हुनुहुन्छ? बसी बसाइ चर्किया छ क्या यतातिर हो? केटाहरूको। सो अहिले चाहिँ बाइकले हानेर चाहिँ गइदिरहेको क्या गाडीलाई ठ्याक्क। अन्त कडा हतियार मान्छे डेन्जर, क्राउड चाहिँ डेन्जर छ है ल। सो हामी चाहिँ अहिले सबैजना भेट भइसक्यौँ है। अनि त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ यहाँ दाईहरूसँग छु म चाहिँ, अनि दाईहरूसँग, अनि उहाँ दाईहरू हुनुहुन्छ है यता चाहिँ। अनि सोम केसी दाई, अनि त्यसपछि उहाँ दाईहरू हुनुहुन्छ। अनि अहिले चाहिँ हामी चक्कर लगाउने छौँ यहाँबाट चाहिँ सर्लकसँगले। अनि सर्लक चक्कर लगाएर चाहिँ अनि हामी निस्किनुपर्छ है त। सो हामी चक्कर लगाएर निस्किनुपर्छ।
भन्नै पर्दैन होला। दिपेन तामाङ अफिसियल यता चाहिँ होइन। अनि यता हाम्रो दादाको त के पो अरे च्यानल?
हजुर, मेरो चाहिँ लभ you मास छ।
लभ you मास है।
हजुर, म चाहिँ दाईहरूसँग अहिले चाहिँ चक्कर लगाउने स्टाइलमा गइरहेको छु। अनि एकैछिनमा यता चाहिँ दिपेन लामा अफिसियल, अनि यता गली राइड, अनि यता सोम राइडर सोम केसी। फाइनली अहिले चाहिँ हामी पाँचजना चाहिँ सर्लकसँगले डुल्नुपर्ने हुन्छ है ठमेलको। अनि त्यही हो, यता चाहिँ दाईहरू हुनुहुन्छ अगाडि चाहिँ, अनि म चाहिँ पछाडि छु। अनि सबैभन्दा पछाडि चाहिँ म हिँडिरहेको छु दाईहरूको पछि पछि। अनि यता चाहिँ सोम राइडर पनि भेट भएको छ है। आज चाहिँ फाइनली फर्स्ट टाइम भेट भएको हो यो चाहिँ। अनि उहाँ के अरे गली राइडसँग चाहिँ पहिले नै भेट भएको थियो। अनि यता सोम दाईसँग चाहिँ फाइनली अहिले चाहिँ फर्स्ट टाइम भेट भएको हो। त्यस कारणले गर्दा अब हामी चाहिँ यहाँबाट चाहिँ डुल्नुपर्ने हुन्छ। फाइनली त्यस्तै रातको चाहिँ 1:30 जति भएको छ। अनि 1:30 भएको अवस्थामा चाहिँ हामी सर्लक्क यतातिर चक्कर लाउँदैछौँ है। सक्नुहुन्छ। सो हामी चाहिँ अहिले एलओडीको अगाडि है। अनि एलओडीको अगाडि चाहिँ एकदम क्राउडै रहेछ क्या, यतिखेर चाहिँ रहेछ क्या भिडियो खिच्नुपर्ने चाहिँ अलिकति क्राउडमा। एलओडी हो।
यहाँनिर चाहिँ पुरै मापासे गरेर आउनुभएको रहेछ है। अनि पुरा मिसिनलाई नै भित्र फुकिरहनु भएको छ क्या। अनि त्यो भएको भएर सिधै मापासे हो यो। अनि हामीलाई चाहिँ चेक गर्नुभयो क्राउडै छ आज चाहिँ फ्राइडे नाइट भएर पनि होला, एकदमै क्राउडै देखिन्छ क्या। अनि ठमेल चाहिँ अघि चाहिँ म आउँदाखेरि चाहिँ यति साह्रो थिएन। अनि अहिले चाहिँ ठ्याक्क यो चाहिँ लगभग 1:45 भएको छ अहिले। अनि यतिखेर चाहिँ अलिकति क्राउडै देखिएको छ क्या, तपाईँहरूलाई देखाएँ मैले। यतातिर मान्छेहरू पनि अलि भिडभिडै हुनुहुन्छ। यता क्लबबाट अहिले चाहिँ निस्केर चाहिँ घर जाने क्रममा हुनुहुन्छ भने कोही कोही चाहिँ यतैतिर बस्दै गर्नुभएको छ। त्यस कारणले गर्दा पनि अलिकति क्राउडै छ। अनि म चाहिँ दाइहरूसँग घुम्दैछु। अनि त्यही हो, आजको माहौल चाहिँ अलि अस्तिको जुन फ्राइडे नाइटभन्दा यो चाहिँ अलिकति बढी देखेँ मैले। अनि किनभने अघि म आउँदाखेरि चाहिँ लगभग लगभग मान्छेहरू पनि भर्खर आउने भएको हुनाले होला त्यति साह्रो चाहिँ थिएन क्या। अनि त्यो भएको भएर होला अहिले चाहिँ अनि अलि मान्छेहरू पनि धेरै छ। अनि त्यही हो, क्राउड अलि बढी नै छ भनौँ न आज चाहिँ। अनि अस्ति जुन न्यु इयरको जुन त्यो भोलिपल्ट चाहिँ यतिको थिएन कि, किनभने न्यु इयरमा मान्छेहरू धेरै आयो नि त नि, त्यो भएको भएर थिएन। अनि आज चाहिँ अलि धेरै नै छ क्या। अघि तलतिर पनि जुन तलतिर पनि धेरै मान्छेहरू थियो, त्यो 10Xतिर भयो, अनि त्यो पर्पल हेजतिर पनि धेरै मान्छेहरू थियो। अनि यतातिर पनि हुनुहुन्छ, अहिले चाहिँ प्याकै छ। अनि हामी चाहिँ बिस्तारै छिर्नुपर्ने हुन्छ है, मान्छेहरू सबै झ्यापमा हिँडिरहन्। त्यो भएको भएर अलिकति सवारी साधनले छुइदियो भने पनि गाह्रो हुन्छ। अनि त्यस कारणले गर्दा बिस्तारै हिँड्नुपर्ने हुन्छ। अनि यता रिक्साहरू अनि ट्याक्सीहरू पनि धेरै हिँड्दो रहेछ कि। अनि त्यो हो, अहिले अब त्यो हो, रिक्सामा अब अटी नअटी अघि मैले 6-7 जना पनि गएको देखाएको थिएँ तल। अनि त्यही हो, अब हामी ठ्याक्क चक्कर लाउँदैछौँ, अब तल गएपछि हामी भेट्नेछौँ। सो अहिले चाहिँ हामी सबैजना चाहिँ त्यहाँनिर चाहिँ ठ्याक्कसँगले चिया खाने ठाउँमा चाहिँ हामी आइसक्यौँ यहाँनिर। अब म चाहिँ चिया खान्छु दाइहरूसँग, अनि त्यसपछि म चाहिँ अनि घरतिर भन्नाले रुमतिर निस्किनु पर्ने हुन्छ। अनि त्यस कारणले गर्दा रात पनि धेरै परिसक्यो। अनि म चाहिँ रुम निस्किन्छु। अनि दाइहरू चाहिँ यतै बस्नुहुन्छ होला, अहिले कतिखेर निस्किनुहुन्छ है। अनि अर्कोचोटि म भेट्नेछु है त गाइस। फाइनली म चाहिँ अहिले घर आइसकेँ है। अनि घर आएर चाहिँ म बसिसकेँ। अनि यो चाहिँ मैले किनभने अर्को बाँकी रहेको भिडियो चाहिँ मैले अर्को पार्टमा अपलोड गर्नेछु। अनि त्यस कारणले गर्दा अहिले चाहिँ ठ्याक्क रातिको चाहिँ 3 बजेर चाहिँ ठ्याक्क 17 मिनट गयो। अनि यतिखेर चाहिँ म घर आइसकेँ। अनि घर आएर चाहिँ म अब सुत्नुपर्ने हुन्छ। अनि यो भिडियोलाई मैले एडिट गर्नु पनि पर्ने हुन्छ। अनि त्यस कारणले गर्दा अहिले चाहिँ म ठ्याक्क घर आइसकेँ। अनि घर आएर चाहिँ अब म बसिसकेँ, अब म सुत्छु। अनि त्यसपछि भिडियो एडिट गर्छु। अनि बाँकी रहेको फेरि पार्ट चाहिँ म अर्को नेक्स्ट भिडियोमा हाल्नेछु। भिडियो के कस्तो लाग्दैछ कृपया सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि भिडियोलाई सेयर गरिदिनु होला। अब हामी एकैचोटि अर्को भिडियोमा अनि यसको पार्ट 2मा भेट्नेछौँ है त।